जङ्गी अड्डाले हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिउँ भन्ने कुरोमा सहमति जनाएको रहेछ। जङ्गी अड्डाले सूचना सुदन गुरुङलाई पुग्यो, उनले नाम कटाउन लगाउँछन्, कुनै पनि हालतमा हुँदैन भनेर। म आज तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु, राष्ट्रवादी हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिउँ भन्ने कुरोमा सहमति जनाएको रहेछ जङ्गी अड्डाले। विदेशी शक्ति केन्द्रले यो मान्छेको ढङ्ग छैन, यो मान्छेको उत्ती छैन, यो मान्छे राजनीतिक होइन, कमसेकम सर्वोच्च अदालतको प्रधान न्यायाधीश भइसकेका सुशीला कार्कीलाई नै जिम्मा लगाउनु पर्छ र गृहमन्त्रीमा पनि मेच्योर्ड मान्छे चाहिन्छ भनेर त्यहाँ भएको हो। चाहिँ नचाहेका पात्रहरूलाई पनि सेकेन्ड थर्ड पर्सनको रूपमा उनीहरू इस्टाब्लिस हुन दिन्छन्। उनीहरूलाई प्रधानमन्त्री चाहिँ आफ्नो कम्फर्ट जोनमा हुनु पर्यो, गृहमन्त्रीको सवालमा उनीहरू कम्प्रोमाइज गर्ने पक्षमा थिए। मैले हिजो मात्रै सूचना प्राप्त गरेँ, यो सुदन गुरुङ पनि हो, यो मान्छे खतरनाक छ। गृहमन्त्री नबनाउनुको पछाडि सुदन गुरुङले भङ्ग गरेको गोपनीयता पनि हो नि त। म आज तपाईँलाई इन्ट्रेस्टिङ कुरो भन्छु, राष्ट्रवादी हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाइदिउँ भन्ने कुरोमा सहमति जनाएको रहेछ जङ्गी अड्डाले। सूचना सुदन गुरुङलाई पुग्यो, गृहमन्त्री भनेर फाइनल लिस्ट बन्यो। सम्भवतः हर्क साम्पाङज्यूलाई पनि त्यसको सङ्केत गरिएको थियो होला। तर यहाँनिर गडबडी के भइदियो भने यिनले भिलेन खेले। सुदन गुरुङ सिधा बालेन शाह कहाँ जान्छन् र उनी हात जोड्छन्। म तपाईँलाई फ्याक्ट आज कुरा राख्दैछु, यो अथेन्टिक कुरो। र बालेन शाहले जब गृहमन्त्री उनी पक्का भएपछि आफैले फोन गरेर उनले नाम कटाउन लगाउँछन्, कुनै पनि हालतमा हुँदैन भनेर। हर्क साम्पाङज्यूको उनी हो, उनलाई थिए। सुशीला कार्कीले मान्नु भएन, कानुन मन्त्री बनाउनेमा उहाँको तयारी रहेछ। हर्क साम्पाङज्यूलाई गृहमन्त्री बनाएर प्रधानमन्त्री बन्छु भन्ने उहाँको सपना, भगवान्ले त्यो सपना साकार गर्छन्। यिनीहरू हेरेको हेरै नयाँ तरिकाले आउन सके। कुलमानजीले हर्क साम्पाङज्यूलाई विश्वासघात गरे। या सङ्गठन दिन दुगुना रात चौगुना विस्तार गरिरहनु भएको छ। अन्तर्राष्ट्रिय रूपमा पनि, डायस्पोरामा पनि उहाँका समर्थक, शुभचिन्तक, अभियानकर्ता यत्तिकै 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 कुडोलो लागेका छन्। रविजी पनि खिँदै गएको अवस्था, कुलमान टाक्सिएका छन्। अनुप उपाध्यायको नाउँमा रजिस्टर गरेका छ, भोलि एक दुई सिट आयो भने उसैले पार्टी कब्जा गर्छ। हेर्नुहोस् है, अनि अर्काकोलाई जिम्मा लगाएको पार्टी अर्काकै हुन सक्छ। ऊ प्रकाश तिमल सिन्हाले त्यत्रो बेइज्जत गरे कुलमान घिसिङको, नागरिक न्युजको पत्रकार। उनले क्यालिफोर्निया अमेरिकामा 90 करोडको घर किने भनेर सम्पत्ति विवरण सार्वजनिक गर्न नसक्ने जनताका प्रतिनिधि होइनन्। यिनीहरूले चुनाव पनि गराउँदैनन्, अपदस्थ हुन्छ यो सरकार। किनभने चुनावसम्म यिनीहरूलाई बेनिफिट अफ डाउट दिउँ, घोषणा गर्नुपर्छ।